त यिनीहरूको रवैया बारम्बार हामीले देखिराखेका छौँ। जब यिनीहरूमाथि अप्ठ्यारो स्थिति आइलाग्छ, सामाजिक सञ्जाल माध्यम, यो आम सञ्चार माध्यम, त्यसपछि यिनीहरूले जनताको मुख थुन्ने गरिकन निरङ्कुश एउटा शासकको चरित्र प्रदर्शन गर्ने गरेका छन् र आवरण फेरि यिनीहरूको लोकतन्त्रको छ। मैले प्रधानमन्त्रीजीले भनेको सुनिरहेको थिएँ हिजो कता हो, बडा कानुन मान्नुपर्छ, संविधान मान्नुपर्छ, होइन, अनि गर्नुपर्छ, यहाँ गर्नुपर्छ, त्यहाँ गर्नुपर्छ भनेर भन्दै हुनुहुन्थ्यो उहाँले। अथवा नेपालीहरूले जो प्रयोग गरिराखेका छन् उनीहरूले यहाँ आएर यहाँको सरकारसँग दर्ता गर्नुपर्छ भनेर, त्यो कहाँबाट उहाँहरूलाई त्यो दिव्य चेतना आयो? यतिका वर्षसम्म उहाँहरूले यो कुरा भन्नुभएन है। अहिले अब दुईटा उहाँहरूको स्वार्थ, एकातिर चाहिँ त्यो विदेशी यो आम सञ्चारसँग सम्बन्धित एप्स निर्माणकर्ताहरूलाई फेसबुक लगायत अन्य आम सञ्चारका प्रविधि सञ्चालकहरूलाई यहाँ दर्ता हुनका लागि उनीहरूलाई अपिल गर्ने र त्यसबाट उनीहरूसँग कर उठाउने र अर्कोतिर जनतासँग पनि कर उठाउने। अब यो खालको दुईटा रणनीति र त्योभन्दा पनि बहाना चाहिँ कर उठाउने, उनीहरूलाई दर्ता गर भन्ने र मुख्य चाहिँ के भने जनताको आवाजलाई चाहिँ बुलन्द हुन नदिने, आफूमाथि भइरहेका आफूले गरेका कुकर्ममाथिका जे टिप्पणीहरू सामाजिक सञ्जाल माध्यम आम नेपालीहरूले देश विदेशबाट जो उठाइराखेका छन्, अब त्यो सहन नसकेर त्यसबाट त्रसित भएर यिनीहरूले त्यो दर्ता नगरेको हुनाले हामीले बन्द गरेका हौँ भनिराखेका छन्। त अनौठो रमाइलो चाहिँ के भने केपी ओलीले पनि फेसबुक चलाइराखेका छन्, प्रचण्डले पनि फेसबुक चलाइराखेका छन्, अरू अन्य यी शासकका अवयवहरूले पनि काम गरिराखेका छन्। सबै कुरा त्यही फेसबुक मार्फत अन्य सामाजिक सञ्जाल मार्फत यिनीहरूले आफ्ना कुराहरू राखिराखेका छन् र अरू टाढा बाठा सक्ने नेपालीहरूले अरू अन्य एप्सहरूलाई भिपिएनदेखि लिएर डिएनएसदेखि लिएर अरू अन्य विकल्पहरूलाई डाउनलोड गरेर उनीहरूले आफ्ना सामाजिक सञ्जाललाई एक्टिभ गराइराखेका छन्, आफ्ना विचारहरू राखिराखेका छन्, यिनीहरूलाई गाली गर्नेले गरि नै राखेका छन्। त भनेपछि के बहादुरी भयो त यो? यिनीहरूको कुकर्मले त त्यो सर्वसाधारण जनता, दूर दूर दराजको दुनियाँ जो त्यो फेसबुक माध्यम, त्यो म्यासेन्जर माध्यम जसले आफ्ना सन्तानहरू देश विदेशमा जहाँ छन् उनीहरूसँग कुरा गर्ने एउटा सजिलो माध्यमको रूपमा जो आम सर्वसाधारणले प्रयोग गरिराखेका थिए, त त्यो त सर्वसाधारण जनतालाई मात्रै दुःख दिए यिनीहरूले। अब त्यो दुनियाँलाई त त्यो भिपिएनदेखि लिएर अरू अन्य विकल्पमा उनीहरू जान सक्दैन सजिलै। त त्यो दुनियाँलाई त्यो त लाखौँको सङ्ख्यामा छ नि त्यो सर्वसाधारण दुनियाँ। अहिले सामाजिक सञ्जालमा कस्ता कस्ता आम सर्वसाधारण नेपालीहरूले गाली गरिरहेका छन् शासकहरू, कस्ता बुद्धि बोकेका मानिसहरू शासनमा आए कि भनेर साध्य छैन। सामाजिक सञ्जाल मोनिटर गर्नुपर्छ है, त्यसको नियमन पनि गर्नुपर्छ। सामाजिक सञ्जाल माध्यम धेरै ठुला चाहिँ कमी कमजोरीहरू पनि भएका छन्, नभएको होइन है। फेक न्युज प्रसारण गर्ने, कसैको चरित्र हत्या गर्ने, कसैले जिम्मेवारी जवाबदेहिता लिन नपर्ने, यस्ता खालका काम कुराहरू नभएको पनि होइन। त त्यसलाई नियमन गर्ने सवाल त त्यो नाजायज हो भन्न मिल्दैन, त्यो गर्नुपर्छ राज्यले। जथाभावी गर्ने अधिकार त कसैलाई पनि हुँदैन नि। त्यो चाहे संविधान भएको देश हो, चाहे नभएको देश हो, चाहे शासक भएको देश हो, चाहे लम्पट शासक भएको देश हो, चाहे असल शासक भएको देश होस्, त दुनियाँ त सबै एउटा संस्कार र एउटा अनुशासनमा हिँड्नुपर्छ नि। समाज अनुशासित भएन भने त त्यो त राष्ट्र बर्बाद हुन्छ नि। अब अहिले यो राष्ट्र बर्बाद बनाउने, समाजलाई अनुशासनविहीन बनाउने, चोर्न सिकाउने, ठग्न सिकाउने, लुट्न सिकाउने, मार्न सिकाउने यी पार्टीका नेताहरू हुन्, यी राजनीतिक दलहरू नै हुन्। सबै कुरा यिनीहरूले चाहिँ गर्न सिकाएको चाहिँ यिनीहरूले नै हो। त हिजो राजाले चाहिँ टेलिफोन बन्द गर्यो, राजा निरङ्कुश भयो है, के के भन्थे यिनीहरूले। अनि अहिले यी दोक्लाहरूले चाहिँ बन्द गरेका छन् र आफू लोकतन्त्रवादी भई खाइराखेका छन्। त्यही भएर शासक भनेको यस्तो निर्घृणी प्राणी हो, त्यसले विवेक प्रयोग गर्दैन, त्यसले जनताको कुरा कहिले पनि सुन्दैन। जनतालाई दबाएर, जनताको आवाजलाई कुण्ठित गरेर, जनतालाई एक प्रकारले दास सोसर ठान्ने, बाहिर चाहिँ जनताको चाहिँ बडा शक्तिशाली हुन्छन्, जनताको मत अथवा जनता भनेकै सर्वेसर्वा हुन्छन् दुनियाँमा भनेर भाषण पनि गर्ने। तर जनतालाई कुनै पनि हिसाबले, चाहे अरू यो अहिलेको प्रविधिको एउटा के उपयोगको सवालमा भनौँ, अरू अन्य आफ्ना जीवनयापनका सवालमा भनौँ, शिक्षा, स्वास्थ्य, रोजगार आदि इत्यादि विषयमा जनता यिनीहरूको कहीँ पनि जनता यिनीहरूले देख्दैन। यिनीहरूले आफूलाई देख्छ, आफ्ना शाखा सन्तानलाई देख्छ, आफ्ना पार्टीका चाहिँ कार्यकर्ता र नेताहरूलाई देख्छ, त आम दुनियाँलाई यिनीहरूले देख्दैन। यस्तो खालको एकाङ्की चरित्र बोकेका राजनीतिक दलको एउटा आवरणमा जनतालाई विभाजन गरेर जसरी यिनीहरूले शासन चलाइराखेका छन्, यो आततायी छ, यो अप्रजातान्त्रिक छ, यो असैद्धान्तिक छ, यो नेपाली जातिका बिचमा विभाजन गराउने माध्यमको रूपमा यिनीहरूले काम गरिराखेका छन्। राज्य सत्तामा पनि यिनीहरू बसिराखेका छन् र नेपाली जातिका बिचमा विभाजनको रूपरेखा पनि कोर्ने काम पनि यिनीहरूले गरिराखेका छन्। त्यो त विगतका हामीले त्यो 10 वर्ष त्यो माओवादीको नामबाट भएको युद्धलाई हामी हेर्न सक्छौँ। अहिले पछिल्लो समयमा समाजमा व्याप्त यो जो द्वन्द्व छ, जातीय कुरा जो उठिराखेको छ, धार्मिक कुरा जो उठिराखेको छ, राजनीतिक हिसाबले पनि यो विधि र व्यवस्था हाम्रो हितमा छैन भन्ने ठुलो एउटा जनमत पनि त्यो हामीले देखिराखेका छौँ। त्यो किन भइराखेको छ त भन्दा यी लम्पटहरू भएको हुनाले त्यस्तो भएको हो। यिनीहरूको दूरदृष्टि यिनीहरूले राख्न सक्दैन। यिनीहरूले आफ्नो राष्ट्र र दुनियाँलाई एक ठाउँमा राखेर सोच्ने, बुझ्ने र त्यो हिसाबले राज्य सञ्चालनको पोलिसी बनाउने, त्यो अनुसारले जनतालाई हरेक विषयमा चाहिँ अपडेट गराउने, डेलिभरी दिने, जनतालाई आफ्नो राज्यप्रति भरोसा गर्ने स्थिति निर्माण गर्ने, त्यो त यिनीहरूबाट हुन सकेन। यिनीहरूले गर्नेवाला पनि छैन। यिनीहरू चाहिँ अङ्ग्रेजको नीति फुट डालो राज करो भन्ने जो नीति हो, फुटाउने अनि आफू राज गरेर बस्ने। अब यो खालको धन्दा लामो समय नेपालमा चलेको छ। मैले व्यक्तिगत रूपमा बारम्बार भनेको छु, दल रोज्ने कि देश रोज्ने, नेपालीहरूले चाँडै निर्णय गर्नुपर्छ। मैले यो त्यसै भनेको होइन। दल रोज्ने हो भने देश रसातलमा जाकिन्छ, नेपाली जातिले आपसमै लडेर मर्नुपर्ने हुन्छ, हुँदा हुँदा विदेशी छिर्छ। अब विदेशी छिरेपछि त्यसपछि कसैको पनि केही पनि बाँकी रहँदैन, सबैले पोका पुन्तुरा बोकेर भाग्न पर्ने हुन्छ। त्यो एउटै कारणले हुन्छ, त्यो जुन देशको शासक विदेशीको दलाल हुन्छ, जुन देशको शासकले विदेशीका कुरा सुनेर आफ्नो राष्ट्र र समाजलाई छिया छिया पार्ने अपराध गर्छ र त्यस्ता शासकहरूलाई जुन देशको दुनियाँले काँधमा बोक्छ, यो पार्टी त्यो पार्टी, यो विचार त्यो विचार भनेर जनता स्वयं विभाजित हुन्छ, त त्यस्तो देशमा अकल्पनीय युद्ध थुपरिन्छ। विदेशीहरूले नै गर्ने हो त्यो। जहाँको दुनियाँले विवेक प्रयोग गर्न सक्दैन, जहाँको शासक दलाल हुन्छ, त्यही हो समस्या आउने। त्यसो भएर नेपालमा त्यो खालको समस्या फेरि सिर्जना हुने स्थिति हामीले देखिराखेका छौँ। त्यसो भएर बारम्बार जिम्मेवार राज्यका अरू अन्य संस्थाहरू, यो राजनीतिक दलहरू होइन, यिनीहरू त विभाजन गरेरै आफ्नो दुनु सोझ्याउन नेपाली जनतालाई आपसमा लडाएर मराएर भए पनि आफू सत्तामा बस्नका निमित्त आएको हो। यिनीहरूको त त्यो धर्म नै त्यही हो। तर जसको त्यो धर्म होइन, ती संयन्त्रहरू, राज्यका जो स्थायी अपरिवर्तनीय संयन्त्रहरू छन्, उनीहरूले चाहिँ बुझ्नुपर्छ आफ्नो देशलाई कसरी सुरक्षित राख्ने भन्ने विषयमा उनीहरूले एउटा बृहत एउटा छलफल गरेर आम जनताको भावनालाई पनि बुझेर समाजका राष्ट्रको चिन्ता गर्ने, भ्रष्टाचार विरोधी र विदेशीको दलाल बन्न नचाहने चाहिँ आन्तरिक शक्तिहरूसँग समन्वय गरेर कसरी हुन्छ आफ्नो राष्ट्रलाई सुरक्षित राख्नका निमित्त उनीहरूले पहल कदमी गरे भने मात्रै मुलुक सुरक्षित रहन सक्छ र द्वन्द्वमा मुलुक नजान सक्छ, जानबाट रोक्न सकिन्छ। अन्यथा नेपालीहरूलाई सजिलो दिन यिनीहरूले ल्याउँदै छैनन् भन्ने कुरा चाहिँ त्यो दिनको घाम जत्तिकै छर्लङ्ग छ। एमालेको प्रधानमन्त्रीजीको पार्टीको के महाधिवेशन के के चलिराखेको थियो, सायद त्यो हिजो समापन भयो जस्तो लाग्छ। त्यहाँ जाँदै गरेको एकजना मन्त्रीले बाटोमा हिँड्दै गरेको एकजना अबोध बालिकालाई मन्त्री चढेको गाडीले ठक्कर दियो। त त्यो हिँड्यो, गाडी लिएर हिँड्यो, त्यसले गाडी रोकेर आफ्नो गाडीले घाइते बनाएका ती बालिकालाई फर्केर आएर के छ अवस्था बुझेर उनलाई गाडीमा हालेर अस्पताल लैजानु पर्ने हो नि। त्यो कस्तो मन्त्री बनाएको रहेछ एमाले पार्टीले, कस्ता मान्छे शासनमा आएका छन् भन्ने कुरो त्यहीँबाट थाहा हुन्छ। त्यो आफ्नो गाडीले हानेर त्यो अबोध बालिकालाई लडाइदियो, त्यो मन्त्री चाहिँ त्यो एमालेको अधिवेशनमा हिँड्यो।
अनि उता प्रधानमन्त्री के भन्दैछ, एउटा बच्चीलाई अलिकति के गाडीले छोएको थियो, त्यसको उपचार गर्ने पार्टीले भनेको छ, सबै कुरा हामीले त्यो गर्छ, सरकारले गर्छ, पार्टीले गर्छ, र हाम्रो महाधिवेशन भाँड्ने चाहिँ प्रयास गरे भनेर आफूले गरेको अपराध, आफ्नो मन्त्रीले गरेको अपराधलाई छोपेर ऊ दुनियाँलाई गाली गरिरहेको छ प्रधानमन्त्री। फेरि भाषा कस्तो प्रयोग गर्छ, बच्ची, एकजना बच्ची। यिनीहरूलाई त कस्तो के भन्ने, यिनीहरूका भाषा सुन्दाखेरि यिनीहरू ठुलो दण्ड चाहिँ पाउनुपर्ने मान्छेहरू शासनमा बसिराखेका छन् भन्ने कुरा यिनीहरूका भाषाले पनि त्यो कुरा बुझिन्छ। एकजना बच्ची भन्छ प्रधानमन्त्रीको भाषा, अनि उसको मन्त्रीले चाहिँ मान्छे हान्दै हिँड्ने, अनि प्रधानमन्त्रीले चाहिँ केही पनि भएको होइन, अलिअलि छोएको, सबै कुरो हामी उपचार गरिहाल्छौँ, हाम्रो पार्टी अधिवेशन भाँड्न खोज्यो, यहाँ गर्न खोज्यो। यो त डाँकाहरूको भाषा हो, यो लम्पटहरूको भाषा, देशको प्रधानमन्त्रीको भाषा होइन त्यो। त्यसरी यस्ता लम्पटहरू जो शासनमा बसिराखेका छन् यिनीहरूबाट नेपालमा शान्ति हुँदैन है। कहिल्यै पनि नेपालीहरूले सुख र शान्तिले यो देशभित्र बस्न र बाँच्न पाउने परिस्थिति पनि बन्दैन। त्यसो भएर यिनीहरू यो राष्ट्र समाप्त पार्नका निमित्त नै तयार भएका, विदेशीले तयार गरेका संस्थाहरू हुन्। यिनीहरू देशको हितमा काम गर्नका लागि तयार भएका संस्थाहरू होइनन्। यो राष्ट्र निर्माणमा यिनीहरूको कुनै योगदान छैन, लुट्ने बाहेक। यिनीहरूले राष्ट्रलाई लुटेका छन्, नेपाली जनताको दिमाग भुटेका छन्, जनताको पनि शोषण गरेका छन्, जनतालाई नै मारेका छन् यिनीहरूले। फेरि जनतालाई मारेर नै यिनीहरू सत्तामा आएको हो, जनताको चित्त बुझाएर होइन। यिनीहरू शासनमा आएर पनि जनतालाई खुस बनाएर यिनीहरू बसिराखेका छैन। चाहे त्यो काङ्ग्रेस सरकारमा बसोस्, चाहे यिनीहरू मिलिजुली सरकार चलाउन्, चाहे कुनै एकल पार्टीको सरकार बनोस्, त उसको पार्टीका पछाडि लागेका चाहिँ लठैतहरूले बाहेक त आम दुनियाँको लागि यिनीहरूसँग कुनै पनि कार्यक्रम छैन जो कि देशभित्र नेपालीहरूले बस्न सकुन्। आफ्नो राष्ट्रभित्र शान्ति सुव्यवस्था कसरी कायम गर्ने भन्ने कुरा त्यो वर्दी लगाएका केही तत्त्वहरू जो रहल पहल बाँकी छन् तिनीहरू उभिएका भरमा मात्रै, समाजमा उभिएका भरमा मात्रै, जनता अनुशासित भएको हुनाले, जनताले लत्ता नछाडेको हुनाले मात्रै शान्ति, मुर्दा शान्ति कायम रहेको भएको जस्तो देखिएको मात्रै हो। पार्टीका गतिविधिले, यी नेताहरूका गतिविधिले, यिनका कार्यकर्ताका गतिविधिले समाज ठुलो एउटा अराजकता, अव्यवस्था, मारकाटको स्थितिमा चाहिँ जाकिने सम्भावना चाहिँ त्यो बारम्बार मुखरित भइरहेको छ। दुर्गा प्रसाईको आन्दोलनमा कस्ता गतिविधिहरू गरे यिनीहरूले, पार्टी संयन्त्रहरूलाई यिनीहरूले कसरी, आफ्ना नेता कार्यकर्ताहरूलाई कसरी चाहिँ त्यो दुर्गा प्रसाईका विरुद्ध प्रयोग गरेका थिए यिनीहरूले, एमाले भन्नेहरूले, काङ्ग्रेस भन्नेहरूले, माओवादी भन्नेहरूले के के गरेका थिए भन्ने कुरा त्यहीँबाट प्रश्न छ नि। यिनीहरूले जुन शक्ति दुरुपयोग गरे, दुर्गासँग पनि त्यो शक्ति भइदिएको, उसले पनि 10-20 हजार 50 हजारका हातमा लाठा र बन्दुक दिएको भए गृहयुद्ध सुरु भइगयो नि। त्यसो भएर यिनीहरू अपराधीहरू हुन्, शासनमा बस्नेहरू अपराधी हुन्। यिनीहरूको अन्त्यका निमित्त नेपालीहरूले, मैले बारम्बार भनेको छु, दल रोज्ने कि देश रोज्ने? देश रोज्ने हो भने अनुशासित एउटा शासन व्यवस्थाको अभ्यास हुन्छ, नैतिकवान मानिसहरू शासनमा आउने एउटा विधि र एउटा व्यवस्थाको विकास हुन्छ। कस्तो मान्छे नेता बन्ने, कस्तो मान्छे मन्त्री बन्ने, कस्तो मान्छे प्रधानमन्त्री बन्ने हुन्छ। अब यिनीहरूले त चोर, फटा, डाँका, ज्यानमारा, यिनीहरूलाई पैसा दिने, यिनीहरूलाई पैसा दिन सक्ने मान्छे मन्त्री बनाउँछ यिनीहरूले। कुनै योग्यता क्षमता हेर्दैन यिनीहरूले, किनकि यिनीहरू स्वयं आफै यिनीहरू अज्ञानीहरू छ, अविवेकीहरू छ, दुराचारी छ, व्यभिचारी छ, भ्रष्टाचारी छ, विदेशीको दलाल छ। अनि त्यसले गतिलो काम गर्छ, त्यसले शासन व्यवस्था राम्रो चुस्त दुरुस्त ढङ्गले चलाउन सक्छ, त्यसले कर्मचारी संयन्त्रलाई त्यसले चुस्त दुरुस्त राखेर आफ्नो जनताको सेवा गर्नका निमित्त यिनीहरूले काम गराउन सक्छ। अहिले धेरै जसो निजामती क्षेत्रका कर्मचारीहरू यिनीहरूले जाऊ भनेको ठाउँमै जाँदैन, जनताको सेवा गर्न तयार छैन। सरकारी कर्मचारी जागिरी खाएको छ है, तर खटाएको ठाउँमा त्यो जाँदैन। भोलि पुलिस पनि त्यस्तै गर्दैला, खटाएको ठाउँमा म जाँदिनँ भन्दैला, सेना म जाँदिनँ भन्दैला, तैँ जा भन्ला। अनि के गर्ने? काङ्ग्रेस एमाले माओवादीका कार्यकर्ताले बचाउँछ देश। त्यसो भएको हुनाले यो पतनको जो एउटा राज्य पतनको जो स्थितिमा, राज्य एउटा सम्पूर्ण रूपले समाप्त हुने जो स्थितिमा यिनीहरूले पुगाएका छन्, यो निकै डरलाग्दो छ। यो विषयमा गम्भीर ढङ्गले समीक्षा गर्ने स्थिति हो। यो आज मात्र होइन, यो दशौँ बिसौँ वर्ष पहिले समीक्षा गर्नुपर्थ्यो।
त्यो खालको विवेक राख्ने तत्त्व हामीसँग जीवित रहेनछ, सबै लम्पटहरू रहेछन्। लम्पटहरू तलदेखि माथिसम्म शासनमा बस्नेदेखि शासित हुनेहरूसम्म समेतको एउटै बुद्धि, एउटै विवेक, एउटै चिन्तन र चरित्र भएपछि अनि तलदेखि माथिसम्म लड्ने हो। त त्यो मूर्खहरूको राज्य हो, मूर्खहरूको समाज हो। मूर्खहरूको समाजमा न त्यहाँ कुनै धर्म हुन्छ, न त्यहाँ कुनै राजनीतिक संस्कार हुन्छ, न त्यहाँ कुनै मानवीयता हुन्छ, न त्यहाँ मानवतामा आधारित जीवन बाँच्ने कसैले अभ्यास गर्न सक्छ। त्यसो भए यो डरलाग्दो अवस्था हो। सचेत बनौँ, आफ्नो देशलाई र आफ्नो दुनियाँलाई कहाँ लैजाने, कस्तो बनाउने भन्ने कुरा त त्यो त शासकको विवेकमा निर्भर गर्छ। शासक विवेकहीन भएपछि यस्तै हुन्छ। त्यसो भएको हुनाले यिनले गरेका तमाम चाहिँ अपराधहरूको फेरिस्त लामो छ। ती विषयहरूमाथि जनताले आवेग र आक्रोश जो व्यक्त गरिराखेका थिए त्यो कुरालाई मत्थर गर्नका निमित्त यिनीहरूले अहिले सामाजिक सञ्जाल जो बन्द गरेका छन्, फेसबुक लगायत अरू सामाजिक सञ्जालहरू, यो निरङ्कुशता र यो अविवेकी शासकहरूको आफ्ना विरुद्ध आउने आवाजहरूलाई दबाउने यो दुष्प्रयास हो। यो ढिलो चाँडो नेपालीहरूले यसका बारेमा गम्भीर ढङ्गले एउटा आपत्ति जनाउने र परिआएको बेलामा सडकमै पनि जनप्रदर्शन गर्ने स्थिति बन्दै जान सक्छ। भर्खर त्यो भुसमा सल्केको आगो जस्तो भइरहेछ। जनतालाई कसैले पनि सङ्गठित गराएर यिनीहरूका विरुद्ध उठाउन सक्ने स्थिति निर्माण नभएको हुनाले यिनीहरूले जे मन लाग्यो त्यो निर्णय गरिरहेको छ, जे मन लाग्यो त्यो है। त्यसो भए हुनाले यो पापीहरू, भ्रष्टाचारीहरूको शासन हो। यो जनताप्रति उत्तरदायी लोकतन्त्रवादीहरूको शासन यो होइन। यो शासन व्यवस्थालाई र यी शासकहरूलाई जबसम्म चाहिँ यिनीहरूलाई जनताले दण्ड दिन तयार हुँदैन तबसम्म यिनीहरूको मन परी बेहोर्नु पर्ने बाध्यता हुन्छ। सँगसँगै राष्ट्र पनि समाप्त हुने स्थितिमा पुग्न सक्छ। त्यसो भएर दल रोज्ने कि देश रोज्ने निर्णय गर्नु। अरू अन्य विषयमा फेरि कुरा गरौँ न। धेरै धेरै धन्यवाद।